बिस्तारै अराजकतातिर जे उन्मुख छ त्यसलाई सम्बोधन गरेर नयाँ आशा, विश्वास र भरोसा सिर्जना गर्ने यो कार्यक्रममा मैले चाहिँ कुनै पाइनँ। र अहिलेको सबैभन्दा ठुलो समस्या के भने यो आर्थिक सुधारका कार्यक्रमलाई दृढतापूर्वक अगाडि लिएर जाने र भ्रष्टाचार विरोधी अभियानलाई सशक्तता दिने कुरामा जुन नयाँ पार्टीहरू पनि समावेश भएपछि भ्रष्टाचार विरोधी एउटा सशक्तता आवाजमा, भाषणमा देखिने गर्थ्यो, त्यो नीति तथा कार्यक्रममा केही देखिनँ। त्यस कारणले यो चाहिँ नि के भने कर्मकाण्डी र निरन्तरताको हो दस्तावेज हो। यसमा नयाँ कुरा, नयाँ विश्वास र भरोसा सिर्जना गर्ने त्यस्तो खास विशेषता मैले देखिनँ।
जस्तो माननीयजी, अब यो धन्यवाद प्रस्ताव के हुन्छ?
धन्यवाद प्रस्तावको सम्बन्धमा त हामीहरू के छ भनेदेखि सभापतिजीलाई राष्ट्रपतिजीको सम्मानको निम्ति, संवैधानिक मर्यादाको निम्ति, अन्तर्राष्ट्रिय सहभागिता पनि हुने कार्यक्रम भए हुनाले हामीले त्यसलाई मौनतापूर्वक सुन्यौँ। कुनै पनि सरकारको बिजनेस भनेको के हो भने सबभन्दा पहिलो बिजनेस त उसको नीति तथा कार्यक्रम पारित गर्ने, बजेट पारित गर्ने र विधि विधानलाई अन्तिम स्वरूप दिने। हामीले सरकारको बिजनेसमा प्रवेश गर्दैनौँ जसम्म छानबिन समिति गठन हुँदैन त्यति बेलासम्म भनेर जुन अवधारणा संसदमा राख्यौँ, सार्वजनिक रूपले पनि भन्यौँ, त्यसमा हामी परिवर्तन गर्न सक्दैनौँ। त्यस कारणले जबसम्म संसदीय छानबिन समिति गठन हुँदैन त्यति बेलासम्म यो कार्यक्रमहरू अगाडि बढ्न सक्दैन।
भनेको अहिलेको अवस्थामा संसदको गतिरोध अन्त्य हुने कुनै सम्भावना देखिएन।
अहिले अब त्यो त सरकारले कुनै पनि बेला संसदीय समिति गठन गर्नुको निम्ति प्रतिबद्धता जनायो भने भोलि नै पनि त्यसको निकास निस्किन सक्छ। किनभने संसदीय समितिमा कुनै नौलो अनौठो कुरा हुँदै होइन, त्यसबाट कसैले डराउनु पर्ने आवश्यकता पनि छैन। किनभने संसदीय समिति भनेको त्यो संसदीय समितिमा सत्ता पक्षकै बहुमत हुन्छ, सत्ता पक्षकै संयोजक हुन्छ। त यत्रो ठुलो राष्ट्रव्यापी रूपबाट जुन चर्चा चलिरहेको छ लाखौँ लाख पीडित सहकारीका कुरालाई लिएर, त्यसलाई चाहिँ प्रतिपक्षले यत्रो दिनदेखि भन्दा पनि त्यसलाई उपेक्षा गर्ने जुन कुरा हो त्यो त सरकारको जिम्मेवारी हो। सरकार नीति तथा कार्यक्रम पास गराउनु पर्ने, बजेट पास गराउनु कुरामा उही गम्भीर छैन भन्दैन हामीले त के गर्ने। अब यो हेर्नुहोस्, यसलाई तपाईँहरूले हामी प्रतिपक्ष भएर गऱ्यौँ भन्नुहुन्छ, योभन्दा अगाडिको संसदमा न्यायिक छानबिन समिति नै गठन हुनुपर्छ भनेर सुनकाण्डको सम्बन्धमा अहिलेको सत्ता घटक एमाले कति दिन बन्द गरेको थियो सदन, तपाईँहरूलाई थाहा छ। अहिले यो स्वाभाविक मागलाई उपेक्षा नगरोस् सरकारले, तत्कालै यसको समाधानको बाटो निस्कियोस्। संसद नेपाली जनताको सर्वोच्चताको प्रतिनिधि थलो हो, नेपाली जनताको दुख सुखको संवादको थलो हो, यो रोकिनुहुन्न। हामी त्यसमा अत्यन्त गम्भीर छौँ। तर बाध्यात्मक परिस्थिति सरकारले सिर्जना गर्यो भने हाम्रो अघिल्तिर केही विकल्प छैन।
सरकारले चाहिँ केही परिणाममुखी काम गरौँ भन्ने हुटुटी भएको देखियो। एउटा त यसले चाहिँ हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद हासिल गर्ने लक्ष्यलाई बोकेर त्यसको आधार तयार गर्नको लागि आर्थिक सामाजिक रूपान्तरणका क्षेत्रमा सम्पूर्ण हाम्रो देशमा विद्यमान रहेका सम्पूर्ण मन्त्रालयगत हिसाबले र त्यसको मन्त्रालयको महत्त्व र आजको देशको आवश्यकता बमोजिमका कार्यक्रमहरूलाई समेटेर प्रस्तुत गरेको छ।
अलिक अगाडि त राख्नु पर्ने दाइ नै हो।
यसलाई नीति कार्यक्रममा प्रस्तुत भएका विषयहरूलाई बजेटमा पर्याप्त बजेटको सुनिश्चितता र त्यसको कार्यान्वयनको ग्यारेन्टी हुने गरी आगामी बजेट आउँदाखेरि त्यस रूपमा प्रस्तुत हुन सक्यो भने यसले चाहिँ राम्रो सन्देश दिन खोजेको म देख्छु।
जस्तो प्रतिपक्षले त कर्मकाण्डी भनेछ नि, परम्परावादी भनिरहेछ।
यसलाई चाहिँ परम्परागत भनियो कि पुरानै कुराको चाहिँ नि निरन्तरता, केही नछुटोस् केही नदोहोरियोस् जस्तो।
अब यो हाम्रोमा के भयो भन्दाखेरि चाहिँ एउटा हाम्रो एउटा चाहिँ विगतदेखि एउटा अभ्यास, हामी सबै अभ्यस्त के भएका छौँ भन्दाखेरि प्रतिपक्षमा बस्दाखेरि आलोचना मात्रै गर्ने, सत्ता पक्षमा हुँदाखेरि जस्ताको तस्तै समर्थन गर्ने, यो एउटा निरन्तर प्रक्रिया जस्तो भएको छ। मैले यसलाई चाहिँ यसलाई चाहिँ म के आग्रह गर्छु भने यसलाई क्रिटिकल्ली हेर्नुपर्छ। मैले अघि भने कि जुन नीति कार्यक्रम आएको छ यसलाई कार्यान्वयन गर्नको लागि यथोचित बजेटको सुनिश्चितता र त्यसको कार्यान्वयनको ग्यारेन्टी भएन भने यसले चाहिँ कुनै परिणाम दिन सक्दैन। त्यस कारणले चाहिँ यो नीति कार्यक्रमले केही गरौँ भन्ने चाहिँ त्यो व्यक्त भएको हाम्रो संविधानको स्पिरिटलाई बोकेको र चाहिँ सबै मन्त्रालयहरूको र आजको जनअपेक्षा बमोजिमका कार्यक्रमहरूलाई यसले चाहिँ प्रस्तुत गरेको छ।
उदाहरणका रूपमा भन्न पर्यो भने
अब उदाहरणको रूपमा भन्दाखेरि यसले चाहिँ जस्तो स्वास्थ्य क्षेत्रको, शिक्षा क्षेत्रको, पर्यटनको र अब खास गरी चाहिँ कृषि क्षेत्रको आजको चाहिँ जुन हाम्रो देशको चाहिँ उत्पादकत्व वृद्धि गर्ने, देशलाई चाहिँ हाम्रो चाहिँ खाद्य वस्तुमा आत्मनिर्भर बनाउने र चाहिँ हाम्रो सडक सञ्जालमा सबैको पहुँचलाई ग्यारेन्टी गर्ने र सुरक्षाको मामिलामा भ्रष्टाचार तस्करीको नियन्त्रणमा चाहिँ अलि निर्मम ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने भावलाई चाहिँ यसले प्रस्तुत गरेको छ। तर म यो नीति कार्यक्रमलाई यसको स्पिरिट बमोजिमको बजेट, पर्याप्त बजेट र त्यसको कार्यान्वयनको ग्यारेन्टी चाहिँ म खोज्छु।
जस्तो कतिपय धेरै कुराहरू चाहिँ समेट्न खोजेको तर ठोस कुरा नआएको जस्तो देखियो नि।
यसमा के अरे ल्याउन सकेन भन्ने छ,
होइन, यसमा त स्वाभाविक रूपले हाम्रा सबै मन्त्रालयहरूको मन्त्रालयगत चाहिँ विषयहरूलाई सम्बोधन गर्नुपर्ने भएको कारणले यो अलिकता लामो जस्तो अवश्य पनि भएको छ। तर पनि यसको मूल स्पिरिट चाहिँ मैले हेर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो संविधानको स्पिरिट र हाम्रो आर्थिक सामाजिक रूपान्तरणको जुन अपेक्षा हो त्यसलाई पक्रेको छ।
अब संसद चाहिँ मुख्य कुरा संसद अब नीति तथा कार्यक्रम प्रस्तुत भयो, प्रतिपक्षी दलले चाहिँ अब कुनै पनि सरकारी बिजनेस चाहिँ हामी काम हुन दिँदैन जबसम्म हाम्रो माग अगाडि बढ्न दिँदैन भन्नुभएको छ।
अगाडि बढ्न दिँदैन भने।
अब एमाले रोकिरहेछ जुन छानबिन समिति गठन गर्नको लागि मानिरहेको छैन भन्ने छ, प्रधानमन्त्री पनि लचिलो हुनुहुन्छ भन्ने कुरामा यहाँहरूले अब कसरी सहजता
अब यसमा म के आग्रह गर्छु भने प्रतिपक्षले एकचोटि हाम्रो माननीय गृहमन्त्रीजीले चाहिँ मैले ममाथि लागेका आरोपहरूको, ममाथि उठेका प्रश्नको म जवाफ दिन चाहन्छु भनेर उहाँले जुन माग गर्नुभएको छ त्यो कुरा चाहिँ प्रतिपक्षले त्यसलाई सम्मान गरोस्, त्यसपछि बाँकी कुरा छलफल गरेर अगाडि जान सकिन्छ।
जवाब त संसदीय छानबिन समितिमा गएर दिँदाखेरि चाहिँ झन् राम्रो होला नि त।
होइन, चाहिँ संसद भनेको त एउटा प्रतिनिधि सभाको सदस्यले संसदमा आफ्ना बारेमा उठेको विषयलाई संसदमा मैले बोल्न पाउँछु भन्दाखेरि निषेध गर्ने कुरा त लोकतान्त्रिक कुरा भएन नि।
होइन, तपाईँहरूले उहाँको माग पुरा गर्नलाई चाहिँ खास के समस्या भयो जस्तो किनकि यहाँहरूकै माग अनुसार त्यति बेला तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन को लागि संसदीय छानबिन समिति गठन भएको थियो र उहाँले राजीनामा दिएको पनि दृष्टान्त छ केही समय अगाडि मात्रै।
होइन, अरू कुरा उहाँहरूको
यहाँहरू अहिले चाहिँ सबैभन्दा बढी चाहिँ छानबिन समितिको विरोधी एमाले हो। एमाले चाहिँ किन भइरहेछ र सहकारीमा चाहिँ धेरै एमालेका चाहिँ सहकारी पीडक छन् भनेर त्यही भएर मानिरहेको छैन भन्ने पनि आरोप लागिरहेछ यहाँहरूमाथि।
गलत कुरा, यो चाहिँ तपाईँको भनाइ गलत भयो। नेकपा एमाले सहकारीका सन्दर्भमा तपाईँले अस्ति मात्रै हाम्रो गोदावरीमा भएको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकको औपचारिक निर्णय भएर प्रस्तुत गरेको प्रस्ताव तपाईँले एकचोटि पल्टाएर पढ्नुभयो भने त्यसमा चाहिँ यो सहकारीमा पीडित भएका पीडितहरूको चाहिँ ले न्याय पाउने, त्यसमा चाहिँ जनताले जम्मा गरेको चाहिँ बचत जे हो त्यो चाहिँ फिर्ता पाउने र त्यसमा जो जो व्यक्तिहरूका कारणले चाहिँ जनताले दुःख पाएका हुन्, समस्या परेको, ती मान्छेहरूलाई दण्डित गर्नको लागि पार्टीको औपचारिक निर्णय छ, हाम्रो संसदीय दलको निर्णय छ र हामी चाहिँ के छ भन्दाखेरि पीडितहरूले न्याय पाउने, पीडकहरूले दण्डित हुने त्यो कुरामा चाहिँ नेकपा एमाले दृढ सङ्कल्पित छ, त्यसको लागि लाग्छ। सरकारले त्यसमा चाहिँ दृढतापूर्वक काम गर्नुपर्छ भन्ने चाहिँ त्यो पार्टीको निर्देशित कुरा हो। र चाहिँ खालि यसमा कुरा के हो भन्दाखेरि जस्तो अहिले तपाईँ भन्नु न 16-17वटा कति 18वटा चाहिँ सहकारीहरूलाई सरकारले सङ्कटग्रस्त घोषणा गरिसकेको छ। अरू कतिपय सहकारीहरू सङ्कटग्रस्त घोषित हुने प्रक्रियामा हामीले सुनिराखेका छौँ। भनेपछि त्यसले गर्दाखेरि यो सबै विषयलाई चाहिँ सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्छ। तर यी सबै काममा चाहिँ प्रतिपक्षका आफ्ना माग, आफ्ना एजेन्डा, त्यसमा हाम्रो कुनै विमति राख्नुपर्ने कुरा भएन। अर्को चाहिँ हामी कसैको कोही व्यक्तिलाई हामीले चाहिँ फलानु निर्दोष छ, फलानु दोषी छ भनेर हामीले करार गर्नुपर्ने आवश्यकता पनि छैन, हामी गर्दा पनि गर्दैनौँ। तर कुरा के हो भने संसदमा मैले मेरा कुरा भन्न पाउनुपर्छ भनेर चाहिँ एउटा व्यक्तिले माग्ने, त्यो कुरा तिमीले बोल्न पाउन्नौ भन्ने कुरा त्यो लोकतान्त्रिक पनि होइन, त्यो चाहिँ नि लोकतान्त्रिक आचरण पनि होइन, त्यो चाहिँ हाम्रो संसदको नियमावलीको, हाम्रो पद्धतिको, प्रणालीको पनि खिलाफमा छ।
नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा धन्यवाद प्रस्ताव पनि पारित गर्न नदिने भनेर कङ्ग्रेसले घोषणा गरेको छ। यस्तो अवस्थामा नीति कार्यक्रम र बजेटले कसरी पारित हुन्छ, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, म के आशा गर्छु भन्दाखेरि मैले यदि चाहिँ सदनमा जसले म बोल्न चाहन्छु भन्नुभएको छ उहाँले बोल्ने पाउने अवसर उहाँहरूले दिनुभयो, त्यो बाटो खुल्यो भने त्यसले मलाई लाग्छ अगाडिका चाहिँ अरू विषयमा फेरि सहमतिका साथ अगाडि बढ्ने बाटो खुल्छ। आज यो चाहिँ नीति कार्यक्रमको प्रस्तुतिमा जसरी प्रतिपक्षले एउटा चाहिँ सकारात्मक दृष्टिकोण राख्यो, यो समस्या समाधान गर्ने प्रक्रियामा पनि उसले त्यो सकारात्मक दृष्टिकोण राख्दाखेरि राम्रो हुन्छ भन्ने म आशा गर्छु।
जस्तो होइन, तपाईँहरूले उसले त
बाँकी कुरा भनेको अब चाहिँ यो धन्यवाद प्रस्ताव पास गर्न बुझेँ मैले, हो त्यही कुरा यसमा
कङ्ग्रेस त लचक भएको देखियो होइन यसमा, तर सत्ता पक्षले चाहिँ छानबिन समिति गठन गरिदिँदा के बिग्रिन्छ भने के?
होइन, त्यसमा उहाँहरूले चाहिँ
तपाईँले के भन्नुभयो, सहकारी पीडित नै छैनन् भनेर भन्न सक्नु पर्यो होइन भने त यो जुन
तपाईँहरूले उठाएको म प्रति तपाईँहरूले उठाएको संसदमा तपाईँहरूले उठाउनुभएका प्रश्नहरूको चाहिँ म उत्तर दिन चाहन्छु, जवाफ दिन चाहन्छु भनेर माग गर्दाखेरि नदिनुपर्ने कारण के छ? एउटा कुरा यो हो। दोस्रो कुरा चाहिँ के छ भने हामीले फेरि के भन्छौँ भन्दाखेरि यो धन्यवाद प्रस्ताव पास गर्न दिने नदिने, बजेट चाहिँ सदनमा प्रस्तुत गर्न दिने नदिने, त्यो प्रतिपक्षको चाहिँ विषय भयो। यदि त्यसरी उहाँहरूले चल्न दिनु भएन भने, उहाँहरूले अगाडि बढ्न दिनु भएन भने हाम्रो संविधानको जे व्यवस्था छ, जो प्रावधान छ, त्यसअनुसार सरकार अगाडि बढ्छ।
त्यो भनेको अध्यादेशबाट ल्याउँछौँ भन्ने हो बजेट,
गिरिबन्धु टी स्टेटको कुरामा गिरिबन्धु टी स्टेटमा एमाले बोलेन, तपाईँकै पार्टीको अध्यक्ष मुछिनु भएको छ।
त्यो त त्यसमा त स्पष्टै छ नि,
अब यो मुद्दालाई पनि कङ्ग्रेसले संसदमा सशक्त रूपमा उठाउने सङ्केत गरेको छ, यसमा के
त्यसका लागि त संसद चल्नुपर्छ।
होइन? त्यसलाई त के भर, त्यसलाई त म चाहिँ तपाईँसँग के आग्रह गर्न चाहन्छु भने तपाईँले भन्नुभएको सहकारीको विषय, गिरिबन्धु स्टेट, टी स्टेटको विषय, योभन्दा अगाडि चाहिँ नि सुन तस्करीमा चाहिँ नि छानबिनमा चाहिँ प्रस्तुत भएको प्रतिवेदन, अरू चाहिँ जति पनि योभन्दा अगाडि चाहिँ आयोग बनेर चाहिँ आएका प्रतिवेदनहरू, यी सबै विषयमा संसदमा जमेर बहस गरौँ न, आफूलाई लागेका तर्कहरू राखौँ, प्रमाणहरू राखौँ, बहस गरौँ, आयोग बनाउनु पर्ने विषयमा आयोग बनाउँ, सरकारलाई निर्देशन गर्नुपर्ने विषयमा निर्देशन गरौँ। यसमा त हामी ओपन छौँ नि। त्यस कारणले आजको आवश्यकता भनेको सदनमा प्रभावकारी र चाहिँ व्यवस्थित बहसको आवश्यकता हो, छलफलको आवश्यकता हो। त्यसमा आफ्ना धारणाहरू चाहिँ पक्षबाट प्रतिपक्षबाट अनेक कोणबाट बहसहरू आउँछन्, त्यसले निष्कर्ष निकाल्न सजिलो हुन्छ।
स्वाभाविक हिसाबले एउटा परम्परा हो।
हो,
परम्परा निर्वाह गर्नको लागि औपचारिक हिसाबले यसलाई ल्याउनै पर्ने हुन्छ।
हजुर
तर यो नीति तथा कार्यक्रममा चाहिँ प्रधानमन्त्रीज्यूको केही गर्नुपर्छ भन्ने हुटुटीलाई यसले बोकेको छ, अभिव्यक्त गरेको छ।
हजुर हजुर।
यो
के चाहिँ समाधान हुनुपर्छ त्यसमा अलिकति कमजोर जस्तो अलिकति त्यस्तो लाग्यो आफूलाई, हुन्छ नि।
होइन, त्यस्तो केही लागेको छैन, यो राम्रो छ। काम चाहिँ छिटोभन्दा छिटो थालिनुपर्छ र सम्पन्न गरिनुपर्छ भन्ने उहाँको चाहना, हुटुटी, उहाँको सङ्कल्पलाई चाहिँ यसले बोकेर आएको छ। र यो चाहिँ नै एउटा परम्परागत र एउटा औपचारिक ढङ्गले ल्याउनै पर्ने विषय भए तापनि यसले त्यो एउटा भावना चाहिँ अन्तर्निहित रूपमा चाहिँ बोकेको मैले पाएँ। र यसको कार्यान्वयन चाहिँ निश्चित रूपमा अब ब्युरोक्रेसीमा चाहिँ धेरै भर पर्छ है। हाम्रो कर्मचारी तन्त्रले यसलाई चाहिँ नि प्रधानमन्त्रीज्यूको सरकारको हुटुटीलाई उसले गर्न खोजेको त्यो सङ्कल्प र अठोटलाई बुझेर अहोरात्र खटिकन एउटा उपलब्धिमूलक बनाउने कुरामा चाहिँ नि लाग्नुपर्छ भन्ने मलाई लाग्छ। स्वाभाविक हिसाबले एउटा परम्परा हो।
हो,
परम्परा निर्वाह गर्नको लागि औपचारिक हिसाबले यसलाई ल्याउनै पर्ने हुन्छ।
हजुर
तर यो नीति तथा कार्यक्रममा चाहिँ प्रधानमन्त्रीज्यूको केही गर्नुपर्छ भन्ने हुटुटीलाई यसले बोकेको छ, अभिव्यक्त गरेको छ।
हजुर हजुर।
यो
के चाहिँ समाधान हुनुपर्छ त्यसमा अलिकति कमजोर जस्तो अलिकति त्यस्तो लाग्यो आफूलाई, हुन्छ नि।
होइन, त्यस्तो केही लागेको छैन, यो राम्रो छ। काम चाहिँ छिटोभन्दा छिटो थालिनुपर्छ र सम्पन्न गरिनुपर्छ भन्ने उहाँको चाहना, हुटुटी, उहाँको सङ्कल्पलाई चाहिँ यसले बोकेर आएको छ। र यो चाहिँ नै एउटा परम्परागत र एउटा औपचारिक ढङ्गले ल्याउनै पर्ने विषय भए तापनि यसले त्यो एउटा भावना चाहिँ अन्तर्निहित रूपमा चाहिँ बोकेको मैले पाएँ। र यसको कार्यान्वयन चाहिँ निश्चित रूपमा अब ब्युरोक्रेसीमा चाहिँ धेरै भर पर्छ है। हाम्रो कर्मचारी तन्त्रले यसलाई चाहिँ नि प्रधानमन्त्रीज्यूको सरकारको हुटुटीलाई उसले गर्न खोजेको त्यो सङ्कल्प र अठोटलाई बुझेर अहोरात्र खटिकन एउटा उपलब्धिमूलक बनाउने कुरामा चाहिँ नि लाग्नुपर्छ भन्ने मलाई लाग्छ।